अहिले कांग्रेसभित्रै मङ्सिरमै नियमित महाधिवेशन, विशेष महाधिवेशन कि वैशाखमा महाधिवेशन गर्ने भन्ने तीनवटा बहस चलिरहेको छ। विशेष महाधिवेशनको मागले त संस्थापन पक्ष यति चिडिएको छ कि उसले विशेष महाधिवेशन माग गर्नेहरूलाई पार्टी फुटाउन खोजेको आरोप लगाइरहेको छ। के विशेष महाधिवेशन माग्नेहरू पार्टी नै फुटाउन खोज्नेहरू हुन् त? तर कांग्रेसको इतिहास त्यस्तो देखिँदैन। कांग्रेसको इतिहास त यस्तो छ कि पार्टी नेतृत्वले नै विशेष महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेको छ। 2014 सालमा तत्कालीन सभापति सुवर्ण शमशेरले नै विशेष महाधिवेशन गरेर उनकै प्रस्तावमा बीपी कोइरालालाई नेतृत्व सुम्पिएर पार्टीलाई चुनावमा अग्रसर गराएका थिए। त्यति बेला सुवर्णले नजिकिँदो चुनावका लागि पार्टीमा डाइनामिक लिडरसिप चाहिएकोले विशेष परिस्थितिमा विशेष महाधिवेशन चाहिएको तर्क गरेका थिए। त्यसपछि कांग्रेस बीपी कोइरालाको नेतृत्वमा चुनावमा होमिएको थियो र 2/3 बहुमत लिएर विजयी भएको थियो।